माओवादी काङ्ग्रेस एमालेका साथीहरू चाहिँ 100वटा मुद्दा हुँदा पनि पार्टीले नेतालाई जोगाउने गर्छ।
हो हो
तर अहिले नयाँ धरानको चर्चित मेयर हर्क साम्पाङजीले श्रम संस्कृति पार्टी खोल्नु भएको सायद 2 महिना जति भयो होला।
हो।
उहाँले त उहाँको भनौँ न उपाध्यक्ष देब लामालाई त एक दिन पनि राख्नु भएन क्या। जब उहाँलाई चाहिँ उहाँको निवासबाटै सिआइबीले पक्राउ गरिसकेपछि बर्खास्त गरिदिनु भयो। तपाईँहरू पार्टीभन्दा त धेरै कम्युनिस्ट नेता त हर्क साम्पाङै रहेछ भनेर दुनियाँले भन्नु थाल्यो त।
पहिलो कुरा चाहिँ धरानका मेयर श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय अध्यक्ष हर्क साम्पाङले जुन कदम चाल्नुभयो त्यसलाई मैले स्वागत गर्छु र धन्यवाद दिन्छु। यो खालको कदमले जनतामा सकारात्मक प्रभाव गर्यो। अब तुलनात्मक रूपमा कुरा गर्दाखेरि मैले चाहिँ धेरै चाहिँ कुरा गर्दा, धेरै टिका टिप्पणी गर्दा भन्दा पनि राम्रो कदमलाई जसले गरोस्, जसले गरोस्, यो देश बन्ने कुरामा, यो समाज बन्ने कुरामा, यो देशको हरेक क्षेत्रको सर्वाङ्गीण विकास हुने कुरामा त्यो स्टेपलाई हामीले चाहिँ सकारात्मक राम्रो गर्नुभयो भन्नै पर्छ।
हजुर
त्यही अनुसार मैले भनेको पनि हो। र यसै सन्दर्भमा अन्य पार्टीका चाहिँ साथीहरूले जसले हर्क साम्पाङलाई चाहिँ एउटा प्रतिस्पर्धी ठानेर भोलि गएर यो हर्क साम्पाङको क्रेजले गर्दाखेरि हामी सिद्धिन्छौँ भनेर कसैले भन्छन् भने त्यसो भन्नु हुँदैन भन्ने मेरो राय हो।
सर, तर वास्तवमा भन्नुपर्दा नयाँ उदाउँदै गरेका पार्टीहरूले दुई तिहाईको बहुमत लिएर प्रधानमन्त्री बन्यो भने त पुरानो नेताहरूको त बस्ने ठाउँ त नेपाल त हुँदैन होला, कि देश छोड्नु पर्यो कि त नखु जेलभित्रै भेट हुने रहेछ होइन सबै नेताहरू।
होइन, यो कुरामा मेरो कुरा चाहिँ के छ भनेदेखि अब साल्पा सिलिचुङ मिडिया र तपाईँ मिडियाकर्मी चाहिँ सर्वजित राई मार्फत मैले के भन्छु भनेदेखि नि, अहिलेको नयाँ चाहिँ शक्तिहरू चाहिँ हर्क साम्पाङ श्रम संस्कृति पार्टी, कुलमान घिसिङ चाहिँ नेपाल उज्यालो नेपाल पार्टी, त्यस्तै गरी बालेन शाह, त्यस्तै गरी गोपी हमाल, त्यस्तै गरी अन्य अन्य चाहिँ नयाँ शक्तिहरू चाहिँ एकताबद्ध भएर अबको फ्रेस म्यान्डेटका साथ चाहिँ फागुन 21मा अहिलेको अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वको सरकारले चाहिँ जुन तरिकाले एउटा निर्वाचन प्रतिनिधि सभाको निर्वाचन गराउन गइरहेछ, यो देशलाई निकास दिनको लागि जेनजीहरूको चाहिँ आवश्यक र जायज मागहरूलाई चाहिँ एड्रेस गर्नको लागि गइरहेको छ, त्यसमा चाहिँ मिलेर जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
हजुर
त्यसो भएको कारणले धरानका चाहिँ मेयर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङमा एउटा क्रेज छ, त्यस्तै गरी कुलमान घिसिङमा पनि त्यस्तै क्रेज छ, बालेन शाहमा पनि त्यस्तै क्रेज छ, त्यस्तै गोपी हमाल, त्यस्तै गरी नयाँ नयाँ हामी पनि चाहिँ एउटा जेनजी जेनेरेसनको चाहिँ अलिकति पार गरेको भनौँ, अब जेनजी जेनेरेसनको एउटा दाजु पुस्ताको हिसाबबाट, अब कतिपय जेनजीहरूको अङ्कल पुस्ताको हिसाबबाट हामीले के भन्छौँ भने सबै मिलेर जानुपर्छ।
हजुर, पूर्वमा त पूर्वको तारा त हर्क साम्पाङलाई नै भन्छ सबै जनताहरूले, उदाउनु पनि भएको छ। तर पहिचानवादीको नेताहरू अहिले दुई धारमा गयो नि, एक कित्ता हर्क साम्पाङज्यूको कित्तामा, अर्को कित्ता चाहिँ कुलमान घिसिङको उज्यालो नेपालतिर। तपाईँले चाहिँ कहिलेसम्म प्रचण्डज्यूलाई बोक्ने हो? तपाईँ त डगमगाउनु भएन।
होइन, मैले डगमगाउने भन्दा पनि डगमगाउने भन्दा पनि पहिलो कुरा मेरो लाइन भनेको यो देश बन्ने लाइन हो, देशको आर्थिक चाहिँ समृद्धिको लागि।
तपाईँहरूको मुहानमै फोहोर छ भने त कसरी देश बन्छ सर?
होइन, अब सुन्नु न, मैले आवश्यक पऱ्यो भनेदेखि मैले चाहिँ कुनै पनि पार्टीलाई, मैले 22-25 वर्ष त एउटा पार्टीमा लागेँ, त्योमा योगदान गरेँ, तर अब मेरो पनि चाहिँ योग्यता क्षमताको हिसाबबाट मैले पनि कुनै ठाउँमा पार्टीले मलाई मूल्याङ्कन गर्नु पर्यो भन्ने म लाइनमा छु अहिले।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि मैले जाति, पार्टी, धर्म, क्षेत्र भन्दा पनि यो नेपाली समाजको विकास पहिलो कुरा हो, धरानको विकास पहिलो कुरा हो। त्यसो भएको कारणले मैले तपाईँलाई भन्ने कुरा चाहिँ के हो भने आवश्यकता अनुसार अबको पार्टीहरूले जुन चाहिँ 16वटा घटक नेपाली कम्युनिस्ट पार्टी भएको छ, अबको चाहिँ परिस्थितिमा पुरानाहरूले चाहिँ जसरी चाहिँ पद प्रतिष्ठा सेवा सुविधाको निमित्त चाहिँ फेरि पनि सत्तामा जाने, फेरि पनि संसद लड्ने, प्रदेश संसद लड्ने, केन्द्रीय संसद लड्ने, त्यति मात्र होइन मेयर, उपमेयर, उपाध्यक्ष, अध्यक्ष, वडाध्यक्षहरू लड्ने परिस्थितिबाट तपाईँहरूलाई विशेष गरेर नेपाली काङ्ग्रेसका नेतृत्व, त्यसै गरी चाहिँ एमालेका नेतृत्व, त्यति मात्र नभएर चाहिँ अहिले पछि बनेको नेपाली कम्युनिस्ट पार्टीका नेतृत्वहरूले अब युवा पुस्तालाई, चाहिँ तपाईँहरूले पद हस्तान्तरण गर्ने त पार्टीको पद हुनसक्छ, सत्ताको पद हुनसक्छ।
जनताहरूलाई किन भ्रम छर्नुहुन्छ? तपाईँले आफू पपुलर हुनुको लागि कुलमान बालेन हर्क साम्पाङलाई सपोर्ट गर्नुहुन्छ, फेरि पुरानै नेता बोकेर हिँड्नु भएको छ।
अहिले म बाध्यतामा छु। के बाध्यतामा छु भने
सुदन किराँतीहरू जस्तो, जनार्दन शर्माहरू जस्तो मान्छेले पार्टी छोड्नु सक्यो, तपाईँले किन सक्नु भएन हौ?
अहिले म के बाध्यतामा छु भनेदेखि पहिलो कुरा व्यवस्था परिवर्तन गर्नका लागि पुराना पार्टीहरूले चाहिँ विशेष गरेर माओवादी गरिसक्यो, तर त्यो व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाका लागि पुराना पार्टीहरूले योगदान गरेका छन्।
गरिसक्यो नि त्यो त।
त्यो पनि त्यसको आधारमा त्यो नासो चाहिँ पुराना पार्टीहरूले लिइरहेको अवस्थामा पुराना नेताहरूको अनुभव, नयाँ नेताहरूको नेतृत्व चाहिँ जोस र जाँगरलाई मिक्स गरेर यो देशलाई समृद्धिको बाटोतिर पुर्याउनु पर्छ भन्नेमा मान्छे भएको कारणले मैले अहिले पुरानो पार्टीलाई चाहिँ पुराना नेतृत्वलाई फाटा फालिहाल्ने र नयाँ नेतृत्व चयन गरिहाल्ने सन्दर्भमा म पुगेको छैन। म पनि 22-25 वर्ष चाहिँ पुरानो पार्टीकै अब भन्दा अब नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ एउटा सिपाही भएर एउटा चाहिँ त्यसको अभियन्ता भएर आएको भएको कारणले गर्दा म विचार गरिरहेको छु।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुक मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको चर्चित अभियन्ता तथा युवा नेता। उहाँ चाहिँ अब उहाँको चाहिँ अब योग्यताको कुरा गर्नु हो भने चाहिँ पिएचडी स्कलरसिप पनि भन्दा हुन्छ। अहिले पिएचडी स्कलर हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई साल्पा सिल्चुक मिडियामा।
धन्यवाद, तपाईँलाई पनि विशेष चाहिँ धन्यवाद दिन चाहन्छु।
सर, वास्तवमा भन्दाखेरि तपाईँहरूको पुरानो पार्टीतिरै जोड्न चाहन्छु है।
हजुर, हो हो
अब माओवादी, काङ्ग्रेस, एमालेका साथीहरू चाहिँ 100वटा मुद्दा हुँदा पनि पार्टीले नेतालाई जोगाउने गर्छ, तर अहिले नयाँ धरानको चर्चित मेयर हर्क साम्पाङजीले श्रम संस्कृति पार्टी खोल्नु भएको सायद 2 महिना जति भयो होला।
हो।
उहाँले त उहाँको भनौँ न उपाध्यक्ष देब लामालाई त एक दिन पनि राख्नु भएन क्या। जब उहाँलाई चाहिँ उहाँको निवासबाटै सिआइबीले पक्राउ गरिसकेपछि बर्खास्त गरिदिनु भयो। तपाईँहरू पार्टीभन्दा त धेरै कम्युनिस्ट नेता त हर्क साम्पाङै रहेछ भनेर दुनियाँले भन्नु थाल्यो त।
पहिलो कुरा चाहिँ धरानका मेयर श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय अध्यक्ष हर्क साम्पाङले जुन कदम चाल्नुभयो त्यसलाई मैले स्वागत गर्छु र धन्यवाद दिन्छु। यो खालको कदमले जनतामा सकारात्मक प्रभाव गर्यो। अब तुलनात्मक रूपमा कुरा गर्दाखेरि मैले चाहिँ धेरै चाहिँ कुरा गर्दा, धेरै टीका टिप्पणी गर्दा भन्दा पनि राम्रो कदमलाई जसले गरोस्, जसले गरोस्, यो देश बन्ने कुरामा, यो समाज बन्ने कुरामा, यो देशको हरेक क्षेत्रको सर्वाङ्गीन विकास हुने कुरामा त्यो स्टेपलाई हामीले चाहिँ सकारात्मक राम्रो गर्नुभयो भन्नै पर्छ।
हजुर,
त्यही अनुसार मैले भनेको पनि हो। र यसै सन्दर्भमा अन्य पार्टीका चाहिँ साथीहरूले जसले हर्क साम्पाङलाई चाहिँ एउटा प्रतिस्पर्धी ठानेर भोलि गएर यो हर्क साम्पाङको क्रेजले गर्दाखेरि हामी सिद्धिन्छौँ भनेर कसैले भन्छन् भने त्यसो भन्नु हुँदैन भन्ने मेरो राय हो।
तपाईँलाई कस्तो लाग्छ देब लामा त वास्तवमा भन्नुभन्दा वैज्ञानिक हो, बम बनाउनु सक्छु भनेर त उहाँले पहिले पनि बोल्नु भएको थियो काठमाडौँमा मैसँग पनि। तर वास्तवमा भन्नुभयो त बम त तपाईँहरू हिजो 10 वर्ष जनयुद्ध गर्दै बनाएको अरे नि, माओवादीसँगै साँठगाँठ थियो रहेछ।
अब त्यसमा उहाँ देब लामा भनेर चाहिँ राजकुमार तामाङ उहाँको रियल नाम देव लामै छ, तर
हजुर, रियल नाम फेसबुकमा त देब लामै छ। मैले पनि 2-4 वर्ष अघिदेखि चिने उहाँलाई।
होइन, मैले चाहिँ उहाँलाई युद्धकालदेखि नै विश्वक्रान्ति भनेर उहाँको चाहिँ टाइटल नामबाट मैले चाहिँ सुनेको थिएँ र राम्रो तरिकाले चाहिँ मैले यही घटना घटिसकेपछि चाहिँ मैले क्लियर गराएर चाहिँ देब लामा भनेको चाहिँ विश्वक्रान्ति रहेछन्, विश्वक्रान्तिको रियल नाम चाहिँ राजकुमार तामाङ रहेछ भनेर म क्लियर रूपमा चाहिँ म स्पष्ट भएँ।
हजुर, अभियानै। हजुर,
यद्यपि अब एकपल्ट चाहिँ त्यो चाहिँ बमकाण्डमा उहाँको नाम आएको भन्ने कुरा चाहिँ म पछि क्लियर भएँ। अहिले उहाँको पृष्ठभूमि के हो
9 वर्ष त जेलै बसेर निक्लिनु भयो नि उहाँ त।
त्यो बारे मलाई त्यस्तो चाहिँ गहिरो ज्ञान भएन। त्यो गहिरो ज्ञान नभएको कुरामा मैले धेरै बोल्नु पनि हुँदैन।
भएन,
उहाँको बारेमा पृष्ठभूमि, उहाँको चाहिँ उहाँको सङ्घर्षको चाहिँ कथा, उहाँले के के गर्नुभयो, कसो कसो गर्नुभयो भनेर तपाईँले भन्दै हुन्छ 10-9 वर्ष त अब जेलै बस्नुभयो भन्ने कुरा छ। तर अब यो कुरामा मैले थाहा नभएको कुरा धेरै कुरा गर्नु हुँदैन भन्ने मेरो
तपाईँ बोल्नु डराउनु भयो।
डढ्न डढाएको त भन्न मिल्दैन।
सर, तर वास्तवमा भन्नुपर्दा नयाँ उदाउँदै गरेका पार्टीहरूले दुई तिहाईको बहुमत लिएर प्रधानमन्त्री बन्यो भने त पुरानो नेताहरूको त बस्ने ठाउँ त नेपाल त हुँदैन होला, कि देश छोड्नु पर्यो कि त नक्कु जेलभित्रै भेट हुने रहेछ होइन सबै नेताहरू।
होइन, यो कुरामा मेरो कुरा चाहिँ के छ भनेदेखि अब साल्पा सिलिचुङ मिडिया र तपाईँ मिडियाकर्मी चाहिँ सर्वजित राई मार्फत मैले के भन्छु भनेदेखि नि, अहिलेको नयाँ चाहिँ शक्तिहरू चाहिँ हर्क साम्पाङ श्रम संस्कृति पार्टी, कुलमान घिसिङ चाहिँ नेपाल उज्यालो नेपाल पार्टी, त्यस्तै गरी बालेन शाह, त्यस्तै गरी गोपी हमाल, त्यस्तै गरी अन्य अन्य चाहिँ नयाँ शक्तिहरू चाहिँ एकताबद्ध भएर अबको फ्रेस म्यान्डेटका साथ चाहिँ फागुन 21मा अहिलेको अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वको सरकारले चाहिँ जुन तरिकाले एउटा निर्वाचन प्रतिनिधि सभाको निर्वाचन गराउन गइरहेछ, यो देशलाई निकास दिनका लागि जेनजीहरूको चाहिँ आवश्यक र जायज मागहरूलाई चाहिँ एड्रेस गर्नको लागि गइरहेको छ, त्यसमा चाहिँ मिलेर जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
हजुर
त्यसो भएको कारणले धरानका चाहिँ मेयर, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङमा एउटा क्रेज छ, त्यस्तै गरी कुलमान घिसिङमा पनि त्यस्तै क्रेज छ, बालेन शाहमा पनि त्यस्तै क्रेज छ, त्यस्तै गोपी हमाल, त्यस्तै गरी नयाँ नयाँ हामी पनि चाहिँ एउटा जेनजी जेनेरेसनको चाहिँ अलिकति पार गरेको भनौँ, अब जेनजी जेनेरेसनको एउटा दाजु पुस्ताको हिसाबबाट, अब कतिपय जेनजीहरूको अङ्कल पुस्ताको हिसाबबाट हामीले के भन्छौँ भने सबै मिलेर जानुपर्छ।
हजुर। तपाईँहरूको पार्टीले अब गाउँ गाउँमा यो भनौँ न आगामी आउने निर्वाचन फागुन 21मा चाहिँ के भन्दै गाउँतिर भोट माग्नु जाने हो सर? जेनजी आन्दोलनले देशै कब्जा गर्दा पनि उहाँहरूले झन्डा गाड्न सक्नु भएन।
तपाईँ
इतिहास हेर्ने हो भने विश्वमा सबैभन्दा छिटो समयमा भनौँ न 22 घन्टामै कब्जा गरे पनि हो। र पनि अब अहिले जेनजीको माग पुरा भएन। तर तपाईँहरूको त 12वटा नेता मिल्नुभयो त, 16वटा अहिले अन्तिममा त।
12वटा 16वटा। अब यसमा तपाईँले जुन तरिकाबाट एउटा चाहिँ एउटा जिज्ञासाका साथ, एउटा चाहिँ हुडुटीका साथ तपाईँले प्रश्न सोध्नुभयो, त्यो प्रश्न सोध्नु भएकोमा तपाईँलाई धन्यवाद। मेरो कुरा के छ भनेदेखि पुराना पार्टीहरूले व्यवस्था परिवर्तन गर्नका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेलेका हुन्।
हजुर हजुर
तर जनताको व्यवस्था, जनताको अवस्था, व्यवस्था भने जनताको अवस्था परिवर्तन, जस्तै आर्थिक अवस्था, चाहिँ रोजगारीको व्यवस्था, शिक्षा स्वास्थ्यमा चाहिँ जति जनताले चाहिँ पाउनुपर्ने हो त्यो व्यवस्था, त्यति सुशासनको निमित्त गर्ने कुरामा पुराना दलहरू चुकेका हुन् भन्ने कुरामा मैले स्पष्टका साथ म पुरा चाहिँ मैले राख्छु, हैन। त्यो भएको कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ जेनजीहरूको चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारिणी प्रधानमन्त्री या राष्ट्रपति, त्यसको लागि पुनर्समानुपातिक निर्वाचन प्रणाली, जसमा चाहिँ यहाँका मुस्लिमहरू, यहाँका चाहिँ पिछडिएका वर्गहरू, यहाँका चाहिँ महिलाहरू, यहाँका चाहिँ जनजातिहरू, यहाँका चाहिँ हरेक चाहिँ कर्णालीका चाहिँ पिछडेका क्षेत्रहरूको सन्दर्भमा एड्रेस गर्नका नामले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि चाहिँ अहिलेको जेनजीहरूले उठाएको माग जायज छ।
हजुर हजुर।
त्यसो भएको कारणले मैले भन्ने कुरा चाहिँ जति चाहिँ पुराना पार्टीहरूले स्टेप लिन सक्नु पर्थ्यो त्यो नसकेरै अहिलेको परिस्थिति सिर्जना।
सर वास्तवमा भन्नुपर्दा अहिले पूर्वमा त पूर्वको तारा त हर्क साम्पाङलाई नै भन्छ सबै जनताहरूले, उदाउनु पनि भएको छ। तर पहिचानवादीको नेताहरू अहिले दुई धारमा गयो नि, एक कित्ता हर्क साम्पाङज्यूको कित्तामा, अर्को कित्ता चाहिँ कुलमान घिसिङको उज्यालो नेपालतिर। तपाईँले चाहिँ कहिलेसम्म प्रचण्डज्यूलाई बोक्ने हो? तपाईँ त डगमगाउनु भएन।
होइन, मैले डगमगाउने भन्दा पनि डगमगाउने भन्दा पनि पहिलो कुरा मेरो लाइन भनेको यो देश बन्ने लाइन हो। देशको आर्थिक चाहिँ समृद्धिको लागि
तपाईँहरूको मुहानमै फोहोर छ भन्दा कसरी देश बन्छ सर?
होइन। अब सुन्नु न, मैले आवश्यक पर्यो भनेदेखि मैले चाहिँ कुनै पनि पार्टीलाई, मैले 22-25 वर्ष त एउटा पार्टीमा लागेँ, त्योमा योगदान गरेँ, तर अब मेरो पनि चाहिँ योग्यता क्षमताको हिसाबबाट मैले पनि कुनै ठाउँमा पार्टीले मलाई मूल्याङ्कन गर्नु पर्यो भन्ने म लाइनमा छु अहिले।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि मैले जाति, पार्टी, धर्म, क्षेत्र भन्दा पनि यो नेपाली समाजको विकास पहिलो कुरा हो, धरानको विकास पहिलो कुरा हो। त्यसो भएको कारणले मैले तपाईँलाई भन्ने कुरा चाहिँ के हो भने आवश्यकता अनुसार अबको पार्टीहरूले जुन चाहिँ 16वटा घटक नेपाली कम्युनिस्ट पार्टी भएको छ, अबको चाहिँ परिस्थितिमा पुरानाहरूले चाहिँ जसरी चाहिँ पद प्रतिष्ठा सेवा सुविधाको निमित्त चाहिँ फेरि पनि सत्तामा जाने, फेरि पनि संसद लड्ने, प्रदेश संसद लड्ने, केन्द्रीय संसद लड्ने, त्यति मात्र होइन मेयर, उपमेयर, उपाध्यक्ष, अध्यक्ष, वडाध्यक्षहरू लड्ने परिस्थितिबाट तपाईहरूलाई विशेष गरेर नेपाली काङ्ग्रेसका नेतृत्व, त्यसै गरी चाहिँ एमालेका नेतृत्व, त्यति मात्र नभएर चाहिँ अहिले पछि बनेको नेपाली कम्युनिस्ट पार्टीका नेतृत्वहरूले अब युवा पुस्तालाई चाहिँ तपाईहरूले पद हस्तान्तरण गर्ने पार्टीको पद हुनसक्छ, सत्ताको पद हुनसक्छ।
तपाईँहरूको पार्टीको प्रचण्डज्यू कतिचोटि चाहिँ प्रधानमन्त्री बन्दा नेपाल बन्ने हो? तपाईँहरूकोमा त प्रचण्डसँग त हुन्छ नि, अब अध्यक्षमा भिड्ने मान्छे एकजना पनि देखिएन हौ। जनार्दन शर्माले भिड्नु खोजेको अब नमानेपछि उहाँहरूले पार्टी फुटाएर जानुभयो।
होइन, त्यो एउटा
तपाईँहरूले माओवादी छोडिहाल्नुभयो, माओवादी सक्यो अरे नि सन्तोष सर अहिले त नेपालमा।
तपाईँले एकैचोटि तिनवटा प्रश्न गर्नुभयो, म लहरै त्यो प्रश्नको श्रृङ्खलाबद्ध म एन्सर गर्छु।
हजुर,
पहिलो कुरा, कहिलेसम्म प्रचण्डले अध्यक्ष भइरहने, प्रधानमन्त्री भइरहने भन्ने प्रश्नको उत्तर गर्छु, त्यसमा म सवालको जवाब दिन्छु। पहिलो कुरा, अबको चाहिँ महाधिवेशन, जसको नेपाली कम्युनिस्ट पार्टीको महाधिवेशनले पहिलो कुरा चाहिँ योग्य उत्तराधिकारी चयन गरेर अब सत्ता हस्तान्तरण गरेर चाहिँ नयाँ कम्युनिस्ट पार्टीलाई एउटा फ्रेस सेकेन्ड जेनेरेसनको नेतृत्व गर्नका निमित्त अब चाहिँ प्रचण्ड लगायत, माधव कुमार नेपाल लगायत, भीम झलनाथ खनाल लगायत, भीम रावल लगायत, वामदेव गौतम लगायतले नयाँ ढङ्गले सोच्न जरुरत छ भन्ने पहिलो कुरा। दोस्रो कुरा, अब यो देश बन्नको लागि चाहिँ सही ढङ्गले, उचित ढङ्गले चाहिँ अब वैकल्पिक ढङ्गबाट चाहिँ मैले भनिसकेको छु, कुलमान घिसिङहरू, हर्क साम्पाङहरू चाहिँ यता आएर चाहिँ बालेन शाहहरू एकताबद्ध भएर जाँदाखेरि चाहिँ अब त्यो तरिकाको स्पिरिट नयाँ।
तपाईँले जनताहरूलाई किन भ्रम छर्नुहुन्छ? तपाईँले आफू पपुलर हुनुको लागि कुलमान बालेन हर्क साम्पाङलाई सपोर्ट गर्नुहुन्छ, फेरि पुरानै नेता बोकेर हिँड्नु भएको छ।
अहिले म बाध्यतामा छु। के बाध्यतामा छु भने,
सुदन किराँतीहरू जस्तो, जनार्दन शर्माहरू जस्तो मान्छेले पार्टी छोड्नु सक्यो, तपाईँले किन सक्नु भएन हौ?
अहिले म के बाध्यतामा छु भनेदेखि पहिलो कुरा व्यवस्था परिवर्तन गर्नका लागि पुराना पार्टीहरूले चाहिँ विशेष गरेर माओवादी गरिसक्यो, तर त्यो व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाका लागि पुराना पार्टीहरूले योगदान गरेका छन्।
गरिसक्यो नि त्यो त।
त्यो पनि त्यसको आधारमा त्यो नासो चाहिँ पुराना पार्टीहरूले लिइरहेको अवस्थामा पुराना नेताहरूको अनुभव, नयाँ नेताहरूको नेतृत्व चाहिँ जोस र जाँगरलाई मिक्स गरेर यो देशलाई समृद्धिको बाटोतिर पुर्याउनु पर्छ भन्नेमा मान्छे भएको कारणले मैले अहिले पुरानो पार्टीलाई चाहिँ पुराना नेतृत्वलाई फाटा फालिहाल्ने र नयाँ नेतृत्व चयन गरिहाल्ने सन्दर्भमा म पुगेको छैन। म पनि 22-25 वर्ष चाहिँ पुरानो पार्टीकै अब भन्दा अब नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ एउटा सिपाही भएर, एउटा चाहिँ त्यसको अभियन्ता भएर आएको भएको कारणले गर्दा म विचार गरिरहेको छु।
तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको 16वटा दल मिल्दा पनि विराटनगर प्रदेश नम्बर 1 को कार्यक्रममा कुर्सीलाई भाषण गर्नु परेको थियो।
त्यो त अब कस्तो पनि लाग्यो लागेन भन्दा पनि त्यो एउटा एकता भेलाको सन्दर्भमा मुख्य मुख्य चाहिँ अगुवा कार्यकर्तालाई भेला भएको अवस्था हो पहिलो कुरा। र दोस्रो कुरा चाहिँ हाम्रो कार्यक्रमको परिस्थिति पनि हामीले के देखिन्छ भन्दाखेरि मुख्य कुरा चाहिँ त्यो भेला चाहिँ उल्लेख्य जनसहभागिताको कार्यकर्ताहरूको अगुवा कार्यकर्ताहरूको भेला नै हो।
हजुर
तर चाहिँ प्रमुख अतिथि बोल्ने कुरामा प्रमुख अतिथि विशेष अतिथि बोल्दा ओर्दा चाहिँ फेरि कार्यकर्ताहरू अब घन्टौँसम्म सुनिरहेको अवस्था हुँदाखेरि त्यतिखेर त्यो उहाँहरूले बोलेको जस्तो माधव कुमार नेपालले बोलेको बेला चाहिँ अब चाहिँ 4-5 बजेको बेला जुन थियो त्यतिखेर त अब बाहिर निक्लेका थिए। अब त्यो कुरा पनि हो। र अर्को कुरा तपाईँसँग मैले स्वीकार्ने कुरा, म त्यति आक्रामक पनि हुन जरुरत छैन। मैले त्यो नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ जोगाएर भक्को नभएको कुरा जोडेर प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र भीम रावलहरूलाई चाहिँ भक्को नभएको कुरा जोडेर चाहिँ जोगाउनुपर्छ भन्ने मान्यताको मान्छे होइन। तर जुन भाष्य तपाईँहरूले मिडियाले लगाइराख्नु भएको छ त्यसमा म क्लियर छु। आवश्यक पर्यो भने मलाई मूल्याङ्कन भएन
सर, वास्तवमा भन्नुपर्दा होइन, संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङले जस्तो पाथीभरा कसम, पशुपतिनाथ कसम, म 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, 1 रुपियाँ भ्रष्टाचार त के 1 पैसा भ्रष्टाचार गरेको पैसा मुखमा पऱ्यो भने तै पल मरिजाउँ भनेर प्रचण्ड केपी ओली शेरबहादुरले किन भन्नु सक्दैन?
होइन। ती प्रचण्ड र केपी ओलीको त मैले यता शेरबहादुर देउवा र केपी ओलीको त म जिम्मा लिन्न।
उनीहरू त भ्रष्ट नै हुन्, उनीहरू त नेपाली जनताको चाहिँ 76 जनाको युवाहरूको जेन्जीहरूको चाहिँ उनीहरूले रगत खाएका हुन्, चाहिँ दमन गरेका हुन्। त्यो सन्दर्भमा अब प्रचण्डको सन्दर्भमा पनि मैले सबै कुरा प्रचण्ड दुधले नुहाएका हुन् भन्ने पक्षमा म छैन।
हजुर,
यद्यपि 18 महिना सरकारमा चाहिँ चलाउँदाखेरि भ्रष्टाचार विरुद्धको चाहिँ आन्दोलन नारायण काजी गृहमन्त्री हुँदाखेरि चाहिँ निकै एउटा सनसनीपूर्ण तरिकाले जनताको आशो केन्द्र हुनुभएको हो भन्ने कुरासम्म म स्वीकार उहाँलाई मान्ने कुरा हो। बाँकी कुरामा मैले भने उहाँहरूले त्यो तरिकाले गरेन गर्छन् भन्ने कुरा त त्यो उहाँलाई सोध्नुहोस् होइन।
अहिलेको चर्चित मन्त्री कुलमान घिसिङज्यू तपाईँहरूको पार्टीमा आबद्ध नभएपछि त प्रचण्डज्यूले त फेरि कुलमानलाई पनि विरोध गर्न थाल्नुभयो त। हिजो कुलमान आयो है, आज किन विरोध?
हिजो कुलमान आए है आज विरोध भन्दाखेरि उहाँलाई पनि केही लाग्यो भने अब एमडी त मेरै सरकारमा मेरै चाहिँ ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदाखेरि बनाएको हो। कम्तीमा सामान्य रूपमा चाहिँ लोड सेडिङ हटाउँदा त माओवादीले नेतृत्व गरेको सरकारमा भएको हो। सबै जस आफूले लिएर पार्टी पनि माओवादीले लत्याएर उज्यालो पार्टीमा गयो भन्ने तरिकाबाट प्रचण्डले परेर त्यसो भने होला नि। अब मलाई त के त प्रचण्ड मन परिन क्या र अब प्रचण्डको बारेमा मलाई सोध्नुभयो, अब मैले उहाँको विचार यसो र मैले अनुमान गरेर तपाईँलाई भनिदिएँ। हो,
तपाईँहरू पार्टीको भनौँ न कार्यकर्ता नेताहरूलाई प्रचण्डलाई प्रश्न गर्नु किन सक्नुहुन्न हौ?
कसरी नसक्ने? सन्तोष लिम्बू एउटा यस्तो नेता चाहिँ तपाईँहरूको चाहिँ धरानमा एउटा अभियन्ताको रूपमा पाउनु भएको छ। मैले जाति पार्टी धर्म क्षेत्रभन्दा ठुलो कुरा चाहिँ धरानको विकास हो, धरानको सुशासन हो।
तपाईँहरूले मलाई राजनीति नसिकाउनु न हौ सर। म 2007 सालदेखि हेरेको छु कि तपाईँहरूले जहिले पनि त भन्नुहुन्छ हाम्रो विकल्पै अध्यक्ष प्रचण्ड हो, प्रचण्ड बाहेक कोही हुँदैन भनेर। तपाईँ तेस्रो पुस्ताले त बोल्नु सक्नुहुन्न, अनि के हामीले तपाईँहरूबाट के आश राख्नु र? एउटा कुरा तपाईँहरूको पार्टीमा भनौँ न सुनकाण्डदेखि लिएर कस्तो कस्तो काण्ड भएकोलाई कहिले बर्खास्त गरेको सुनेको छुइनँ त मैले। बरु साथीहरू वाक्का भएर जनार्दन शर्माको टिम, सुदन किराँतीहरू जस्तो योग्य नेताहरू बाहिर हो।
तपाईँलाई मैले सिकाउनु जरुरत छैन, तपाईँ पत्रकारिता सिकेर राम्रो फस्टाउनुहोस्। भोलि नेपालको सन्दर्भमा चाहिँ दिवाकर शर्मा, राजीव खत्री लगायत अहिले चर्चामा आएको चाहिँ यो चाहिँ पत्रकार हुनुहोस् भन्ने शुभकामना दिन्छु। बरु मैले तपाईँलाई सिकाउनु जरुरत छैन।
तपाईँलाई कस्तो लाग्छ अहिले पूर्वको क्रेज हेर्दा त हर्क साम्पाङमय देखिन्छ नि, माटोमय भन्न थाल्यो जनताहरूले। कति सिट ल्याउला त श्रम संस्कृति पार्टीले यो आगामी आउने निर्वाचनमा?
उहाँलाई मैले चाहिँ आकलन गरेर डाउन साइज गर्न चाहन्न। एउटा चाहिँ क्रेज भएको नेता हुन्, उहाँलाई मैले पहिला पनि भन्ने गरेको छु। धेरै फेरि सन्तोषले कतिपल्ट सुझाव दिन्छ भन्ने फेरि ठाउँमा मलाई नलानुहोस्। मैले उहाँसँग एउटा मित्रतापूर्ण शक्तिको रूपमा अगाडि बढ्न चाहन्छु। बरु कसैले विरोधी ठान्छन् भने एक नम्बरको सपोर्ट चाहिँ सन्तोष लिम्बू हो भनेर मैले दुई चारवटा मिडियामा बोलेको मान्छे हो, किन भनेर सोध्नुभयो भने फेरि त्यो दोहोऱ्याइदिन्छु।
मिडियामा त सर अब आफू राम्रो हुनुको लागि त बोल्छ नि त मान्छेले। तपाईँले पार्टी त्याग्नु सक्नु भएन,
त्यसो पनि हुन सक्ला।
प्रचण्ड जिन्दाबाद भनिराख्नु भएको छ अहिले पनि।
प्रचण्ड जिन्दाबाद भनेर मैले स्ट्याटस लेखेको, मिडियामा बोलेको तपाईँहरूलाई लाग्छ त्यो, किनभने म स्वाभाविक त्यो पार्टीमा छु। तर प्रचण्डका गलत कुराहरू, प्रचण्डले गरेका चाहिँ नातावादी, कृपावादी चाहिँ गलत प्रवृत्तिहरूको खुलेर मन, तर प्रचण्ड जतिको मान्छेलाई जोगाएर तर खुलेर आलोचना गर्ने सन्तोष लिम्बू,
तर माओवादी त यो चोटिमा चाहिँ होइन नि पटक पटक फुटेको, तर भनौँ न जनार्दन शर्माको कित्ताको साथीहरू पनि त धरानमा प्रचण्डतिरै टाँसिनु जानुभयो नि, के राजनीति माथि जानुकै लागि हो?
त्यो त उनीहरूलाई सोध्नु छ। त्यो तपाईँले त भन्नुभयो, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, तर उनीहरूको बारेमा म किन टिका टिप्पणी गरौँ? त्यसले गर्दा त्यो त हो, तपाईँले भनेको कुरा सत्य हो। अब तर को हुन् भनेर म यहाँ प्रश्न गर्न चाहन्न।
होइन, जे छ त्यही त बोल्ने हामी पत्रकारले।
तर त्यो चाहिँ प्रश्न जो चाहिँ एक नम्बरको हो, जसले त्यसो गर्यो उसलाई सोद्धा राम्रो क्या। त्यो तपाईँले कुरा बुझ्नुभयो नि, मेरो मुखबाट त्यस्ता कुराहरू चाहिँ भन्न नलाउनु न पत्रकारज्यू।
यो चोटिको अब चुनाव, यो चोटिको चुनावमा तपाईँहरूले कसरी अब भोट माग्नुहुन्छ हौ धरानमा?
यो चोटिको चुनावमा चाहिँ धरानको माया गर्ने, धरानको चिन्ता गर्ने, धरानको आर्थिक, राजनीतिक, सामाजिक, कूटनीतिक, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतमा चाहिँ निस्वार्थ ढङ्गले चाहिँ आफ्नो अभियन्ताको रूपमा चाहिँ आएर यो धरानको सेवा गर्ने, नेपाली समाज सेवा गर्नेलाई पहिलो रूपमा मूल्याङ्कन गरेर टिकट दिने।
सन्तोष सर, वास्तवमा भन्नुहुँदाखेरि तपाईँ अब पिएचडी स्कलर भन्नुहुन्छ होइन, तर अलिकति यो नेता बन्नुको लागि के नाक पनि हेर्नुपर्ने हो? अब रवि दाई पनि हिजो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, दुई दुईचोटि उप प्रधानमन्त्री तर गृहमन्त्री हुनुभयो। हामीले उहाँलाई पत्रकारितामा हुँदाखेरि राम्रै व्यक्ति मानेको पनि हो।
उहाँबाट धेरै कुरा सिक्नु पनि पर्छ, सिक्ने पनि छौँ, आइडल पनि मान्ने होला।
हो,
तर अहिले उहाँले अब एजुकेसनको हिसाबले भन्दा 12 पास हो, तपाईँहरू पिएचडी पास स्कलर र पनि आकाश पाताल फरक छ नि। उहाँले देश हल्लाउनुहुन्छ, तपाईँहरू त्यही पुरानो पार्टीमा टाँसिएर बस्नुहुन्छ। के आफूलाई कहिले गिल्टी फिल हुँदैन?
तपाईँले मर्मस्पर्शी र
होइन, नेता त आफू बन्ने हो नि त, अरूलाई बनाउने भन्दा पनि विद्रोह गर्ने सक्ने क्यापेसिटी हुनु पर्यो नि।
मर्मस्पर्शी चाहिँ प्रश्न भन्दा पनि एउटा एक कोणबाट अर्को कुरा भन्ने सकारात्मक कुराबाट मर्मस्पर्शी कुरा गरेर चाहिँ प्रश्न उठाउनु भयो।
होइन, तपाईँले अरूलाई बोक्ने मात्र हो कि आफू पनि नेता बन्ने हो क्या?
अब नकारात्मक कुरा गर्दा गर्दाखेरि चाहिँ साल्पा सिलिचुङका मिडियाकर्मीले सन्तोष लिम्बूलाई उचाल्यो भन्ने अर्थमा नकारात्मक कुरामा हुन्छ।
प्रश्न चाहिँ यो हो
तर म यसलाई त्यही नकारात्मक सकारात्मक केही कुरामा लिन्न। आवश्यकता पर्यो भने हामीलाई मूल्याङ्कन भएन भने हामी विद्रोह गर्छौँ।
सर।
हाम्रो मूल्याङ्कन अब चाहिँ धरानको सन्दर्भमा हामी पनि 40को एराउन्डमा भइसक्यो हाम्रो उमेर पनि, होइन? अब यहाँनिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सोभिता गौतमहरू 27को उमेरमा चाहिँ संसद भएर त्यहाँ खाइसकेको अवस्था छ। त्यस्तै गरी सुमना श्रेष्ठहरू, सन्तोष परियारहरूकै कुरा गर्दाखेरि अब हाम्रो उमेरको कुरा भयो। हामी 40 को अन्डरमा उनीहरूले सन्तोष परियार भनेको चाहिँ श्रम चाहिँ यता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सचेतक भएर खाइसके। सुमना श्रेष्ठ हाम्रो उमेरको चाहिँ शिक्षा मन्त्री भइसके। त्यसो भएको कारणले हामी नेपाली कम्युनिस्ट पार्टीमा हामीले यसमा त होइन, माओवादीमा त हामीले त 24-25 वर्ष हामीले सानै उमेरदेखि हाम्रो टिनेजबाट हामी पार्टीमा लागेर काम गरेको हिसाबले अबका दिनमा हामी जतिको चाहिँ सङ्गठनमा लागेका चाहिँ आर्थिक रूपमा इमान्दार रूपमा हामी कुनै चाहिँ योजनामा गएर पनि त एक रुपियाँ घोटला गरेका छैनौँ नि त हामीले। हामी अहिले पनि चाहिँ आर्थिक प्रलोभनमै जाने हो भने त हामीलाई त देखाइसक्थ्यो त नि। हामी अब अहिले तपाईँहरू पत्रकारहरूलाई चाहिँ लिफ्ट मागेर हामी हिँड्छौँ जनताको काममा, त्यो त तपाईँले देख्नु भएको छ।
होइन,
त्यसो भएको कारणले मलाई अलिकति बोल्न दिनुहोस्।
तपाईँले भ्रष्टाचार गर्नुभयो भएन त आफ्नो ठाउँमा छ, तर हर्क साम्पाङले जस्तो दम्बोको साथ भन्नुहुन्छ पाथीभरा कसम भ्रष्टाचार एक पैसा गर्दिनँ, भ्रष्टाचार गरेको एक पैसा खायो भने त्यही पल मरिजाउँ।
म पाथिभरा चाहिँ छिन्दा बरा क्षेत्र मुक्तिनाथ चाहिँ पशुपतिनाथ भनेर म हिँड्ने मान्छे होइन। मैले चाहिँ जनता कसम खान्छु, यो देशको कसम खान्छु।
अलि अलि भ्रष्टाचारमा लिप्त हुनुभएको रहेछ।
होइन, यो देशको कसमका साथ जनताको, हामीलाई सबैभन्दा ठुलो कुरा भनेको जनता हो। हामीले सबैभन्दा ठुलो कुरा भनेको चाहिँ देशभक्ति हो हाम्रो लागि। त्यसो भएको कारणले यो देश र जनतालाई म राखेर चाहिँ म कसम खान्छु कि म चाहिँ प्रण गर्छु कि चाहिँ मैले भ्रष्टाचार गरेको एक रुपियाँ भ्रष्टाचार गरेको देखा पर्यो भने मैले मर्नु परोस्। मैले एक रुपियाँ चाहिँ घोटला गरेको छु र नातावाद कृपा गरेको छु र चाहिँ कुशासनको लागि प्रमोट गरेको छु भने मैले चाहिँ सिधै मलाई चाहिँ मृत्युदण्ड होस् भन्ने कुरा म राख्न चाहन्छु।
त्यो मृत्युदण्ड त अब हाम्रो देशमा छैन पनि, मृत्युदण्ड भइदिएको भए यो देश
होइन, माथिल्लो उपरवालाले देश र जनताको नजरमा म गिरेँ भने
यो देश बेच्ने नेताहरू अहिलेसम्म किन जिउँदो हुन्थ्यो र? चाइना कोरियातिर भइदिएको भए। तपाईँलाई अर्को प्रश्न राख्न चाहन्छु।
हो,
अहिलेको चर्चित मन्त्री ती तिनवटा मन्त्रालय सम्हाल्नु भएको छ, ऊर्जा मन्त्री कुलमान घिसिङज्यूलाई एमसिसीको मतियार भन्छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ यो विषयमा?
त्यो चाहिँ म के स्पष्ट पार्न चाहन्छु भने अहिले चाहिँ उदयमान शक्तिहरू, नयाँ शक्तिहरू यो देशको मुहार चेन्ज गर्ने हो भने यो देशलाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, प्रशासनिक रूपमा एउटा समुन्नत देश यो विश्व मानचित्रमा संयुक्त राष्ट्र सङ्घको चाहिँ एउटा स्वतन्त्र मुलुक हुनुको नाताले एउटा विश्व मानचित्रमा अहिले सगरमाथाको देश, बुद्धको देश, गोर्खालीको देश भनेर चिनिएको मात्र अवस्थामा यो समृद्ध एउटा समुन्नत विकसित देश भनेर चिनाउनका निमित्त हर्क साम्पाङहरू, कुलमान घिसिङहरू, बालेन शाहहरूको मिल्नुको विकल्प छैन।
हजुर
त्यसो भएको कारणले म यहाँ भन्दैछु, तपाईँको प्रश्नमा आएँ म, है, तपाईँको प्रश्नमा आएँ त, म आएँ तपाईँको प्रश्नमा।
सर, योगदान त गर्नुभएको छ, तर एमसिसीको मतियार हो कि होइन?
तपाईँ धैर्य गर्नु न, मेरो चाहिँ तपाईँको प्रश्नको चाहिँ जवाब सुन्नका निमित्त। त्यसो भएको कारणले
तपाईँले सर्टकटमा दिनुपर्छ। तपाईँ वकिल जस्तो वकालत गर्नुहुन्छ, के वकिल हो?
होइन, त्यसमा होइन, म वकिल पनि होइन, म तपाईँले भने जस्तो पत्रकार छु, वकिल होइन म।
वकिल त होइन नि त, वकालत गर्नुहुन्छ अनि
तर मैले अभियन्ताको रूपमा मलाई लागेको कुरा तपाईँले सोधेपछि राख्नुपर्छ, अलि सहज रूपमा राख्ने वातावरण बनाइदिनुहोस्।
वकालत मात्रै गर्ने हुन्छ त।
तपाईँलाई अनुरोध गरेँ मैले, साल्पा सिलेचुङका मिडियाकर्मीज्यू, तपाईँलाई मैले अनुरोध गरेँ। त्यसो भएको कारणले गर्दा यी साथीहरू मतियार भन्ने शब्द नै प्रयोग गर्न चाहन्न म।
हर्क साम्पाङ चाहिँ बालेन शाह र चाहिँ कुलमान घिसिङ नयाँ शक्तिहरू मिल्नुपर्छ। म तयार छु भन्नु।
सर
मलाई एउटा कर्मचारी त्यतिखेरका तत्कालीन पेपरको लागि सबै डिजाइनकार भनेको कुलमान घिसिङ हो थिए भन्ने कुरामा म जान चाहन्न।
ड्राफ्टै उहाँले तयार गर्नुभयो नि
होइन, ड्राफ्टै उहाँले गर्नुभयो भन्ने कुरा म गर्न चाहन्न। यो देश, यो साँच्चीकै यो देश चाहिँ इमान्दारहरूले राख्नुपर्छ। के गर्छु भन्ने घुटुटी भएकाहरूले चाहिँ युवाहरूले चाहिँ त्यसमा पुरानाहरूको चाहिँ जोस, पुरानाहरूको अनुभव र युवाहरूको जोसलाई मिलाएर चाहिँ क्रेज भएकाहरूले मिलेर यो देश हाँक्नुपर्छ। होइन भने
कि तपाईँलाई गुगल सर्च गराइदिए होइन? एमसिसीमा कुलमान घिसिङ आउँछ आउँदैन?
तपाईँले गुगल सर्च गराइदिनु पर्दैन। म पनि तपाईँले भने जस्तै पिएचडी स्कलर हुँ, मलाई त्यो क्षमता छ, मैले हेरेको छु।
अनि किन बोल्नु सक्नुहुन्न त?
तर सुन्नु न, तरले कुरा काट्छ। तर चाहिँ अहिले मित्रगत शक्तिहरू भनेका कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ र चाहिँ गोपी हमाल र नयाँ शक्तिहरू हुन्। उनीहरूलाई फाटो नल्याउन मेरो एउटा चाहिँ धरानको एउटा अभियन्ताको हिसाबबाट
हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने म बाबुआमालाई त छोड्दिनँ, देश बेच्ने मतियारहरूसँग हात मिलाउँदिनँ भनिसक्नुभयो त।
उहाँले त्यो गर्नुभयो, उहाँलाई धन्यवाद। राम्रो चाहिँ स्टेप लिँदै हुन्छ, व्यवहार त देखाउनुहोस्। मैले भन्ने त यही हो नि, किनभने मैले चाहिँ मिलेर जाउन् यो देश बनाउनेहरू भन्ने लाग्छ। अब होइन भने काङ्ग्रेस र एमाले ठाउँ लिइहाल्छ नि, मिल्दैनन् भने फुटेपछि ठाउँ लिँदैन त।
कसरी लिन्छ? जनता सचेत भयो त अहिले त निकै।
जनतालाई सचेत भएपछि मित्रगत शक्तिहरू मिल्नुहोस् न। म पनि बरु तपाईँहरू मिल्नुभयो भने मलाई पनि उत्साहका साथ भोलि गएर साथीहरूले मलाई मूल्याङ्कन गरेन विद्रोह पनि हुनसक्छ सन्तोष लिम्बूको तर्फबाट। मैले बोलेँ त, मैले यो किन बोलिरहेको छु भनेदेखि मैले भने नि त, सोभिता गौतमले 27 वर्षमा चाहिँ 6 महिना पार्टी खोलेकोमा चाहिँ अहिले चाहिँ प्रतिनिधि संसद भए, आवश्यक पर्दाखेरि उनीहरूलाई चाहिँ उपसभामुखको अफर आइरहेको थियो। हामीले गरेको त 22-24 वर्ष भयो नि त, हामी पनि 15-16 वर्षबाट राजनीतिमा छौँ नि त, 40को चाहिँ लिएर पुगेका छौँ। अब पनि मूल्याङ्कन भएन भने हामी जतिको मान्छेलाई मूल्याङ्कन हामी विद्रोह गर्छौँ भनिसक्यो त। त्यसो गर्दाखेरि विद्रोह गर्दाखेरि साम्पाङहरू चाहिँ कुलमान घिसिङहरू, त्यसो भएपछि यता चाहिँ गोपी हमालहरू, त्यसो भएपछि यता चाहिँ बालेन शाहहरूको एउटा नयाँ शक्तिको गठजोड भयो भने हामी पनि उत्साहका साथ जान सक्छौँ।
सर अब अलिकति म तपाईँहरूको पार्टीतिर जोड्न चाहन्छु। तपाईँहरूको पार्टीले त धरान पूर्वमा त कहीँ कार्यक्रम गर्नै सकेन त, बरु कुलमानजीले पटक पटक घरको साम्पाङको ठाउँमा आएर कार्यक्रम गर्दै हुनुहुन्छ
अब त्यो त हामीले गरेका छौँ, तपाईँहरूको आँखाले देखेन।
होइन? चुनावी प्रचार प्रसार किन गर्नु सक्नु भएन हौ?
चुनावी प्रचार प्रसार त टाइम आउँछ नि, अब हतारिएर गरेर हुन्छ। अब अहिले चुनावी प्रचार प्रसारको कुरा अगाडि बढिरहेछ। पहिलो कुरा मेरो कुरा चाहिँ के छ भनेदेखि एउटा कुरा तपाईँलाई नयाँ कुरा भन्छु।
पूर्वमा शक्ति देखाउनु सक्नु भएन होइन?
आज मैले बिहान स्ट्याटस लेखेको छु, तपाईँले हेर्नुभयो कि भएन? मैले के भनेको छु भने पहिलो कुरा अन्तरिम सरकार जेनजी आन्दोलनबाट स्थापित अन्तरिम सरकार सुशीला कार्कीको सरकारको पहिलो काम भनेको चुनाव गराउनु।
हजुर हजुर
फागुन 21 गते 2082 फागुन 21 गते चुनाव गराउनु। यदि गराउन सक्दैन भने एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिनको लागि पनि प्रतिनिधि सभा चाहिँ बिउताएर जेनजीहरूको मागलाई एड्रेस गरेर अनि प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीलाई चाहिँ संविधान त सुनिश्चित गरेर निर्वाचन जानुपर्छ भन्ने लाइनको मान्छे हो।
हजुर, प्रत्यक्ष कार्यकारी तोता सर सुदन गुरुङले 2 हप्ता अघि नै बोलिसक्नु टेलिभिजनमा।
होइन, सुदन गुरुङले बोले त मैले पनि त मनमा त राखिरहेको छु नि त। म सुदन गुरुङको जस्तो
तपाईँ सुरुमा बोल्नु सक्नुहुन्न, अरूको सापाटी लिएर बोल्नेलाई के विज्ञ भन्नु?
होइन, मैले त्यो बोलेकै हो, मैले बोलेको छु तपाईँको मिडियामा। अलिकति चाहिँ जेनजीहरूले यहाँनिर चिप्ले है, किन चिप्ले चाहिँ त्यतिखेर रातारात संविधान संशोधन गरेर चाहिँ यो संविधान चाहिँ प्रतिनिधि सभा डिजल्भ गर्नु पर्थ्यो। मैले अगाडि बोलेको छु तपाईँकै सालमा फेसबुक मार्फत।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरमतिर पनि आइसक्यौँ। वास्तवमा भन्नुपर्दा संसदीय पार्टीले कति सिट ल्याउला त? तपाईँ त फेरि अब अलिकति विज्ञ भएको कारणले
अब मलाई श्रम संस्कृति पार्टीले धेरैभन्दा धेरै सिट ल्याओस्, शुभकामना।
होइन, गेस गर्नु न कति जति आउँछ?
होइन, गेस गर्न नलाउनु न मलाई। म श्रम संस्कृति पार्टीले धेरैभन्दा धेरै सिट ल्याओस्, उज्यालो नेपालसँग मिलेर ल्याओस्, बालेन शाहसँग मिलेर ल्याओस्, गोपी हमालसँग मिलेर ल्याओस्। Thank you, धन्यवाद, नमस्कार, सेवा र अभिवादन।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।